के तपाईले टिकटकमा अर्काको प्रोफाइल भ्यू गर्नुहुन्छ भने उसले केही थाहा नपाओस् भन्ने सोचमा हुनुहुन्छ भने तपाईले एकदम सही भिडियोमा आउनुभयो। नमस्कार, म जीवान पोदार र स्वागत छ तपाईलाई ज्ञान टु जीवा च्यानलमा। आजको यस भिडियोमा म तपाईलाई टिकटकमा तपाईले जुनसुकै एकाउन्ट तपाईले भ्यू गर्नुभयो भने उसले केही पनि थाहा पाउँदैन कसले मेरो प्रोफाइल भ्युज गर्यो भनेर। भिडियोलाई अन्त्यसम्म हेर्नुहोस् ताकि कुनै गल्ती नहोस्। त्यसो भए जाउँ मोबाइलको स्क्रिनमा। मोबाइलको स्क्रिनमा आइसकेपछि यहाँ म चाहिँ टिकटक ओपन गर्छु। टिकटक ओपन गरिसकेपछि यहाँ सर्च बारमा म चाहिँ सर्च गर्छु मेरो त्यो आइडी, पुरानो आइडी यहाँ सर्च गर्छु। म चाहिँ सर्च गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ म चाहिँ फलो गर्छु मेरो आइडी, पुरानो आइडी चाहिँ। र यहाँ अब म चाहिँ ब्याक आएँ। ब्याक आइसकेपछि यहाँ प्रोफाइलमा जान्छु र यहाँ म चाहिँ त्यही एकाउन्ट लगइन गर्छु, पुरानो एकाउन्ट जुन अहिले फलो गरेँ म चाहिँ। र म चाहिँ त्यहाँ तपाईँलाई देखाउँछु र के के सेटिङ गर्नुपर्ने हुन्छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो चाहिँ भ्युज गरेको छु अर्कोबाट, अर्को आइडीबाट। यहाँ चाहिँ फलो ब्याक म दिन्छु, तर म चाहिँ केही सेटिङहरू मिलाउँछु। र सेटिङमा गइसकेपछि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ सेटिङ एन्ड प्राइभेसी, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँ प्राइभेसी यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। म तपाईँलाई यहाँ हेराउन गइरहेको छु, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। र अलि स्क्रल गर्छु। स्क्रल गरिसकेपछि अब तपाईँले तल हेर्न सक्नुहुन्छ भ्युवर यहाँ भन्ने छ र यसमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गर्नुभयो भने यहाँ यो चाहिँ अन छ भने अफ गरिदिनु होला र अफ गर्नुभयो भने यहाँ तपाईँले जस्तो सुकै एकाउन्टमा तपाईँले भ्यू गर्नुभयो भने थाहा पाउँदैन। यहाँ फलो ब्याक म दिन्छु आइडीमा गएर यहाँ हेर्न सक्नुहुन्छ। र म चाहिँ त्यही आइडी फेरि लगइन गर्छु फलो ब्याक दिएर। र यहाँ फेरि म चाहिँ अर्को एकाउन्ट लगइन गर्छु। अर्को एकाउन्ट यहाँ हेर्न सक्नुहुन्छ यो रहेको छ। र यो चाहिँ म चाहिँ अर्को यो गरेँ एकाउन्ट लगइन। र यहाँ फेरि म एकाउन्टमा प्रोफाइलमा क्लिक गरिसकेपछि यहाँ प्रोफाइल भ्युज यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। अहिले भर्खर म चाहिँ भ्युज गरेको थिएँ, प्रोफाइल भ्यू गरेको थिएँ, तर यहाँ नाम देखिरहेको छैन। यसरी तपाईँले पनि आफ्नो टिकटकमा यो गर्न सक्नुहुन्छ। र अफ गरिसकेपछि तपाईँले यो गर्नु।
यति सजिलैसँग तपाईँले पनि आफ्नो मोबाइलमा यो टिकटक एकाउन्ट भ्यू गर्दा कसैले पनि थाहा पाउँदैन भन्ने तपाईँले यहाँ हेर्नुभयो, सेटिङ मिलाउनु भयो। र यो उपयोगी जानकारी लाग्यो भने लाइक सेयर गर्न नबिर्सिनुहोस्। र टिकटक रिलेटेड कुनै पनि समस्या आइरहेको छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। र यस्तै टेक टिप्सका लागि ज्ञान टु जीवा च्यानललाई सब्सक्राइब गर्नुहोस्। Thanks for watching this video. र टिकटक रिलेटेड यहाँ अर्को भिडियो पनि यहाँ हेर्न सक्नुहुन्छ।